हिजो बेलुका मात्रै सल्यान जिल्ला बागचौर नगरपालिका वार्ड नम्बर 6 ठुला पोखरा निवासी तिलक ओलीको 11 वर्षीय छोरी रेखा ओली घर नजिकै साथीहरूसँग खेल्न गएको बेला मृत अवस्थामा फेला परिन् र त्यसमा पनि रुखमा आफ्नै सलले झुन्डिरहेको अवस्थामा उनी फेला परेको स्थिति देखा परेको छ। त्यसले हामी सबैलाई धेरै नै दुखित बनाएको छ। उनीप्रति म हार्दिक श्रद्धाञ्जली सहित सम्पूर्ण उहाँको परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म एक सँगसँगै सल्यान जिल्लाको स्वास्थ्यको विषयमा योभन्दा पहिले मैले करिब 2 महिना पहिला संसदमा गम्भीरतापूर्वक ध्यानाकर्षण सरकारको नाममा गराएको थिएँ। सल्यान अस्पतालमा विशेषज्ञ चिकित्सकको अभावमा स्वास्थ्य सेवा प्रभावित भइरहेको कुरा गम्भीरतापूर्वक हामीले उठाएका थियौँ, तर पनि अहिलेसम्म सरकारको तर्फबाट कुनै ठोस त्यसको रेस्पोन्स भएको छैन। सम्मान्य सभामुख महोदय, त्यहाँ सामान्य सिएसको निम्ति विशेषज्ञ डाक्टर नहुँदा आमाहरू अस्पतालको गेटबाटै फर्काउन पर्ने दुःखद अवस्था अहिले पनि रहिरहेको अवस्था छ। अहिले एमडिएमएस सकेर आउनुभएका, छात्रवृत्तिबाट पढेर आउनुभएका डाक्टर साहबहरू एक महिनादेखि स्वास्थ्य मन्त्रालयको सम्पर्कमा हुनुहुन्छ, तर पनि कर्णालीमा डाक्टर पठाउने बारेमा पटक पटक ध्यानाकर्षण स्वास्थ्य मन्त्रालयको सम्बन्धित जिम्मेवार अधिकारीहरूको गराउँदाखेरि पनि उहाँहरूले गम्भीरतापूर्वक यो विषय लिइदिनु भएको छैन। त्यसैले कर्णालीको स्वास्थ्य स्थितिको बारेमा सरकारले किन यति धेरै गैर जिम्मेवार भइरहेको छ, म फेरि पनि गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। जिल्ला अस्पतालमा रहेको स्वास्थ्य बिमा कार्यक्रम पुरै बन्द भएको अवस्था छ। अर्थमन्त्री यस्तो खालको स्वास्थ्य बिमा कार्यक्रम लागू गर्न नसकिने भन्दै हिँड्नु भएको छ। हिजो प्रधानमन्त्रीज्यूले जसरी निःशुल्क स्वास्थ्य दिने सरकारको जिम्मेवारी भन्दै हिँड्नुहुन्थ्यो, तर।